नमस्ते सम्पूर्णहरूलाई
मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले
विश्वको इतिहाससँग सम्बन्धित रहेर भाग 4 लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू
एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर आजका प्रश्नहरू सुरु गर्न गइरहेको छु।
हेर्नु।
क्वेसन नम्बर 76, 14औं शताब्दीमा मध्यदेखि 16औं शताब्दीको अन्त्यसम्मको अवधिलाई विश्व इतिहासमा के नामले चिनिन्छ? यसको सही जवाब रहेको छ अप्सन सी पूर्ण जागरण युग। क्वेसन नम्बर 77, तलका मध्ये कुन घटनालाई प्राय औद्योगिक क्रान्तिको उत्प्रेरक मानिन्छ? यसको सही जवाब रहेको छ अप्सन बी कृषि क्रान्ति। क्वेसन नम्बर 78, Boston Tea Party केसँग सम्बन्धित छ? यसको सही जवाब रहेको छ option D America War of Independence. Question number 79, फ्रान्सको राज्य क्रान्तिको अर्को नाम के रहेको थियो? यसको सही जवाब रहेको छ अप्सन डी बौद्धिक क्रान्ति। क्वेसन नम्बर 80, म नै राजा हुँ यो कसको भनाइ हो? यसको सही जवाब रहेको छ अप्सन बी लुई चौधौँ। क्वेसन नम्बर 81, रुसी बोल्सेविक क्रान्तिका परिणाममा तलका मध्ये कुन पर्दैन? यसको सही जवाब रहेको छ अप्सन डी अहिंसा र शान्तिको स्थापना। क्वेसन नम्बर 82, तलका भनाइ मनन गरी सही उत्तर छनौट गर्नुहोस्। पहिलो भनाइ रहेको छ रुसमा बोल्सेविक क्रान्तिको परिणामस्वरूप जार शासकको अन्त्य भयो। दोस्रो भनाइ रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1776मा सुरु भएको थियो। प्रश्नले सोधिए अनुसार यसको सही जवाब रहेको छ अप्सन ए पहिलो भनाइ ठिक, दोस्रो भनाइ बेठिक। क्वेसन नम्बर 83, प्रथम विश्वयुद्धमा बेलायतको पक्षमा प्रत्यक्ष भाग लिने राष्ट्र कति थिए? यसको सही जवाब रहेको छ अप्सन ए 28वटा। क्वेसन नम्बर 84, प्रथम विश्वयुद्धको समयमा नेपालका प्रधानमन्त्री को थिए? यसको सही जवाब रहेको छ option C Chandra Shamsher. Question number 85, दोस्रो विश्वयुद्ध कुन कुन देशबीच भएको थियो? यसको सही जवाब रहेको छ अप्सन ए जर्मन र पोल्यान्ड। क्वेसन नम्बर 86, द्वितीय विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत कुन कुन देश थिए? यसको सही जवाब रहेको छ option D Germany, Italy, Japan. Question number 87, दोस्रो विश्वयुद्ध धुरी राष्ट्रको समूहमा तलका मध्ये कुन पर्दैन? यसको सही जवाब रहेको छ option B France. Question number 88, परमाणु बममा जापानमाथि कहिले आक्रमण भएको थियो? यसको सही जवाब रहेको छ सन् 1945, option C. Question number 89, अमेरिकाले सन् 1945मा जापानको नागासाकीमा खसालेको बमको नाम के थियो? यसको सही जवाब रहेको छ option D Fat Man. Question number 90, तलका मध्ये दोस्रो विश्वयुद्धमा सबैभन्दा धेरै मानवीय क्षति बेहोर्ने देश कुन हो? यसको सही जवाब रहेको छ अप्सन डी सोभियत सङ्घ। Question number 91, give me blood I will give me freedom यो भनाइ कसको हो? यसको सही जवाब रहेको छ option D Subhash Chandra Bose. Number 92, कुन देशमा टोलेमी राजाहरूले शासन गरेका थिए? यसको सही जवाब रहेको छ option C Egypt. Question number 93, आफ्नो देशको राष्ट्रिय गाना नभएको देश तलका मध्ये कुन हो? यसको सही जवाब रहेको छ option B Switzerland. Question number 94, metric प्रणालीको सुरुवात कुन देशबाट भएको थियो? यसको सही जवाब रहेको छ option B France. Question number 95, Gang of Four की एक पात्र माओ सेतुङकी पत्नीको नाम के थियो? यसको सही जवाब रहेको छ option A Jiang Qing. Question number 96, विश्वको सबैभन्दा पुरानो अन्न केलाई मानिन्छ? यसको सही जवाब रहेको छ अप्सन सी भटमास। क्वेसन नम्बर 79, विश्वको सबैभन्दा पुरानो धातु कुन हो? यसको सही जवाब रहेको छ अप्सन ए तामा। साथीहरू, आजका प्रश्न यति नै। फेरि पनि अर्को विषयवस्तुसँग सम्बन्धित भएर ल्याउने नै छु। यदि भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद।